Prabhu Bank, a reason for your success.
भद्रगोल। भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल। डामाडोल भद्रगोल भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल।
यतिको डोको त आफै बन्न जाने पनि हुने हो नि, के गर्नु आउँदैन, यसमा पनि पैसै खर्च हुन्छ। के चाहिँ गर्ने होला है, लगानी पनि कतितिर गर्नु, फाइदा केही छैन घाटै।
ए दले, तेरा काका भनाउँदा लमी बड्डा भित्रै छन् होला होइन?
ए, किन चाहियो तँलाई मेरा काका लमी?
किन हुनु नि, घरमा श्राद्ध गर्नु पर्ने, मेरा पुरोहितले आउन भ्याउँदिन्न भनिदिए। लमी बड्डाले चाहिँ नि श्राद्ध गरिदिन्छु राम्रोसँग भन्दै थिए, त्यहीका पछि चाहिएको नि श्राद्ध गर्नलाई।
छैन छैन, मेरा लमी काकालाई श्राद्ध गराउन बोलाउन आएको सधैँ छैन। खासमा भन्ने हो भने मेरा लमी काकालाई श्राद्ध गराउनै आउँदैन। हुटहुटीमा अरूको लै लैमा लागेर श्राद्ध गराए जस्तो मात्रै गरे हुन् क्या, पैसा लुट्नलाई मात्रै हो, केही आउँदैन मेरा काकालाई। अरू नै मान्छे खोजेर श्राद्ध गराउ।
होइन, के भन्छ यो? होइन होला के, मग्न त सबै विधि विधान आउँछ भन्दै थियो त लमी बुढाले।
के को आउनु, केही विधि जान्दैनन् क्या, तिनलाई पैसा कमाउन पाए भइगयो, मान्छे ठग्न पाए भइगयो। खासमा भन्ने हो भने मैले त तेरै बाबुआमाको राम्रो श्राद्ध होस् भनेर भनिदिए हो।
के हो, के को हल्ला हुँदैछ यहाँ, के हो?
ए होइन, यो कुले डोको माग्न आएको रहेछ, त्यही भएर दिन आँटेको।
अरे शिव, कस्तो झुट बोल्छ के यो? उसको घरमा आज श्राद्ध छ, मलाई थाहा छैन, कसरी लान्छु डोको? कुले त पक्कै पनि मलाई बोलाउन आउनुपर्छ होइन के?
ए लमी बा, तपाईँलाई राम्रोसँग श्राद्ध गराउन त आउँछ नि आउन त?
ल हेर त, यतिको लमी बामाथि अविश्वास। हेर, तेरा बाले चाहिँ मोक्ष प्राप्ति गर्छन्, त ढुक्क भएर जा है।
ल ल।
भने धर, तँ के भएको? तैँले भड्काइस क्या होला?
होइन
ए तँ जान्ने भइरहेछस्, तँ आइज।
होइन, म काममा जान लागेको।
फेरि बढ्ता बोल्छ, यहाँ आइज भने। अनि चल्लो हेर्न, काकासँग चाहिँ मान्छे भड्काएर हिँड्छ। सुन, त्यो सराफे कि के भन्ने एउटा केटोले बिहे गर्छु भन्थ्यो नि, त्यसले के भन्छ खोइ, मलाई यहाँ फोन गरेको रहेछ नि, एउटा केटी मिलिरहेछ।
हजुर, त्यसले त बिहे गर्दिनँ म पो भन्छ त है काका।
हरे शिव हरे शिव, त्यसरी कुरा फेर्न मिल्छ त? म झन् केटी खोज्या खोज्दै छु यहाँ।
ए तेरी काका, देशमा रातारात प्रधानमन्त्री फेर्न मिल्ने भइसक्यो, त्यसले कुरा फेर्न कुन ठुलो कुरा भयो र है?
हेर्न चल्लोले ठुलो कुरा गर्छ क्या काकासँग। जेसुकै होस् होइन, त्यो केटालाई चाहिँ नि कसरी हुन्छ मनाएर यसो हात लिएर नि अब त्योसँग एउटा केटी भिडाइदिनुपर्छ, राम्रो पैसा पनि हात पर्नेवाला छ। कुरो बुझ।
अब भन्न त के भन्नु है काका, मलाई पनि यसो खर्च आउँछ त।
हेर त चल्लो, काकासँग खर्च आउँछ भन्छ है। यसो अब हुन्छ तेरो नि व्यवहार होला। ल ठिक छ, तँलाई म आधी बिटो दिउँला। ल त्यो काम चाहिँ गर, त्यो केटालाई कसरी हुन्छ फका ल।
काम गर्ने जिम्मा मेरो हो काका, काम कसरी हुन्छ म गरेरै छोड्छु काका।
गयो गयो गयो, छिटो है।
आदि बिटो।
ल ल। ओहो, अब यति गर्न पाए चाहिँ त्यसको छोरीको बिहे गराएर पैसा बचाउन हुन्छ, गर्ला त यसले भने। हरे शिव हरे शिव,
के गर्ने अब, मैना रिसाएर माइत गएकी छ, घरमा सबै काम आफूले गर्नु पर्यो। त्यो सरापे भन्ने गधालाई जति भने नि मान्दैन। कहिले बिहे गर्ने भनेर हिँडेको छ, कहिले उहाँ आन्दोलन भनेर हिँडेको छ। केही वास्ता छैन हो घरको। बिहे गर्न पनि हतार हतार गर्नु परेको छ उसलाई। के गर्नु अब, यसो सबै थोक मिलाएर गर्नुपर्छ नि बिहे त।
मिलाएर बिहा गर्ने भन्ने पनि हुन्छ र साली? त्यही माथि पनि त्यो सरापे मान्छे कामै नलाग्ने छ। बिहाका लागि आत्तिने कुरो नगर न।
खुबै तपाईँ पनि त त्यही दाइ जस्तै त हो नि। अनि सरापु पनि त्यति खराब मान्छे नि होइन। सबै कुरामा सर्वगुण मान्छे त कहाँ पाइन्छ र आजकल।
ल ल साली, बिहाको कुरा पछि गर्नु, अहिले यहाँ श्राद्ध गर्नलाई ढिला भइसक्ने जस्तो छ। अचार सचार गराउनु पर्छ। बरु बाजे कता आइपुगे, अलि छिटो आयो भने त तयारी गर्नु पर्यो नि। घन्टे पनि जेन्जी जेन्जी भन्दै कहाँ कहाँ डुलिरह हो, कहाँ कहाँ हो थाहा छ तिमीलाई?
थाहा छैन मलाई कहाँ गएको।
छिटो काम सक्नुपर्छ है भित्रको।
आदरणीय जेन्जी केटाहरू, आज हाम्रो आन्दोलनले एक किसिमको सफलता त पाइसकेका छ, तर हाम्रा मुद्दाहरू, हाम्रा एजेन्डाहरू अझै पनि कार्यान्वयन नहुने अवस्था देखेको कारणले हाम्रो यो आन्दोलन अझ लम्ब्याउनु पर्ने अवस्था देखिएको छ। म अग्रपन्थीमा रहेर एउटा लिडरसिप गरेर जुन किसिमले मैले क्रान्तिलाई अगाडि बढाएँ, आज त्यो क्रान्ति सफल भएको।
अझ के भने त काठौडा बान्नाले अग्रपन्थीमा लागेर के भने यो कार्यक्रम सफल पालिस्। हाम्रो अनुहार हेर, यहाँ आएको छ। हाम्रा साथीहरू कति अस्पतालमा ढलेका छन्, कति लास गिरेका छन्। अहिले आएर मैले यो आन्दोलन सफल पारे भन्छ यो काठौडा बान्नु। साथीहरू चिनिराख यस्ता।
ए दाइ, यसरी झगडा नगरौँ न, देशको लागि यत्रो परिवर्तन गरिसकियो, यसरी झगडा गरेर काम छैन क्या।
तँ यहाँ घुसपैठ गरेर बिचमा ठुलो भए खान नआइदिए फेरि मर्छस् यी।
अझ के भने घुसपिट कसले गर्यो भन्ने कुरा थाहा छ।
ए दाइ, झगडा नगरौँ।
ए के यो त्यो भनेको नि, मलाई यो बिचमा कति नै चित्त बुझेन है, बिचमा केही न केही घुसपेट भएको हुनुपर्छ।
तँलाई चित्त बुझेन त हामीलाई पनि त चित्त बुझेको छैन।
ए तिमीहरूको चित्त बुझोस् नबुझोस् हामीलाई मतलबको विषय भएन। देशमा परिवर्तनका लागि हामी लडेका हौँ। अहिले हाम्रो आन्दोलन सफल भएको छ। हाम्रो माग पुरा भएन भने टाउकामा भाटा खाएछौँ, देशका लागि छातीमा गोली खान तयार छौँ। घुसपेट हामी गर्ने हो त हामीलाई भन्ने पनि हामी
परिवर्तन भएर हुन्छ, नयाँ नेतृत्व आउनु पर्यो, युवा पुस्ता आउनु पर्यो, त्यो मान्छे आएर हुन्छ यहाँ।
ए तेरि आइसके क्या, आइसके। यसरी झगडा गरेर हुँदैन नि। यत्रो आन्दोलन भयो, परिवर्तन भइसक्यो, अब कोही न ए नगर्न, कोही न कोही आइहाल्छ नि। 2-4 महिना हेरौँ, त्यसपछि केही न केही काम भइहाल्छ।
काम त हुन्छ, यस्ता घुसपेट आयो भने कसरी काम हुन्छ?
घुसपेट कसले गर्यो भन्ने कुरा यहाँ थाहा छ।
ए भन्ने त पनि सरापे तसँग एउटा काम छ मेरो, एकछिन आइज।
के काम यहाँ टुङ्गो नलाग्ने कसरी हिँड्नु?
ए तेरि आइज नि यहाँ भनेको, मैले लगेँ है यसलाई है।
यस्तालाई लगेर जानुहोस्। त काठौडा बान्नु मरललाई मेरो हातबाट। हेर केटा, बनिसकेको काम पनि बिचमा घुसपेट गरेर बिगार्ने यस्ताबाट हामीले सजग रहनुपर्छ।
खै खन्टे, मलाई त ठिक लागेको छैन है।
त काठौडा बान्नु पनि नकर, जति बेला पनि ए गरेको छ, खालि कुरोकानी बुझ्नु छैन। हाम्रो आन्दोलन सफल भइसकेको छ। अझै पनि केही भएन भने हामी फेरि आन्दोलनमा आउनेछौँ। देश र गाउँले परिवर्तन पाउँछ। अब आओ।
डल्लै किन तानेछ भने तिमी
कस्तो किन तानिरह्यो भने तिमी भन्छ भने, यहाँ केटी कन्फर्म भइसक्यो, बिहे गर्ने होइन, आफूलाई यहाँ जनता जान हतार भइसक्यो।
कहाँ जनता जाने कुरा गरिरहेको भने? यहाँ भ्रष्ट नेताहरूको मनामी जाने कुरो गरिरहेको छु म, उनी जन्ती जाने कुरो गर्छन्। जनता होइन बरु अन्त गइन्छ। त्यही पनि मैले बिहे नगर्ने निर्णय गर्छु। अब भाउजू नआउने भइहालिन्, अब भाउजूलाई अंश दिनु नपरेपछि मलाई बिहे गर्न के गर्ने?
ल कस्तो कुरा गर्छ यो, भाउजू नआउने भइन् भनेर ढुक्क परेर बस्दा चाहिँ तेरी भाउजू आउने भइसकिन्। नपत्याई तेरो दाइलाई फोन गरेर सोध। अब भनौँ भने तेरो दाइले तँलाई सत्य भन्दैन, म आफै फोन गरिदिन्छु, यहाँ सुन तेरो दाइले के भन्छ।
ल ल गर त गर त गर, म सुन्छु के भन्ने रहेछ, हामी पनि सुनौँ।
हेलो,
छेउके के छ तेरो हालखबर? साँच्ची भाउजू त अब कहिले घर नआउने भइन् है?
रिसले भाउन्न हुन्छु म। आए पनि नआए पनि तँलाई के मतलब हो भने हाम्रो घरको कुरा।
होइन, अब भाउजू नआउने भइन् भने तैँले पनि बिहे गर्नुपर्छ, घरजम गर्नुपर्छ, एउटा केटी हेरिदिएको छु भनेर भने हो क्या।
लुलु भो, खोज्न परेको छैन कोही केटी सेटी। मैना घर आउँदैछिन्। अन्त तँ डाकालाई यस्ता कुरा भन्न नहुने हो, त्यही पनि त्यहाँ अरूलाई चाहिँ नभन है भनिदिएको छु।
देखिस्, तेरो भाउजू आउने त कन्फर्म रहेछ नि। तेरो दाइले तँलाई अंशको त आधीको आधीको आधी मात्रै दिन्छ है, हेर्दै गर।
मर्न नसकेको थियो कि अलक्षिणी घोप्टे साङ्गारे, त्यो त दुई जीबी रहेछ। त्यसले मलाई अस्ति
ल हेर चटक्क परेर अर्काको कोट लाएर कता हो फेरि?
हेर पाछोटी भएर नबोलिहाल है त भनेको छु मैले। अब अस्ति एकदम सिम्पल साधारण भएर जाँदाखेरि कसैले केटी दिएन नि, त्यही भएर आज यी एकदम बनी बनाऊ चटक्क परेर गएपछि त अब केटी दिन्छन् होला नि त। के हानिदिने हो अब?
खालि यस्तो हतारिएर बिहे गर्ने कुरा नगर त केटा। तँलाई त्यो भाउजूलाई अंश दिन्छ भन्ने पिरले बिहे गर्न खोजेको हो कि होइन भन् त?
हो त।
हो, त्यही भएर एउटा कुरा भन्छु म, तेरो भाउजू अब घर नआउने भइगयो। अब आउँदिनँ भनेर मलाई फोनमा थर्काएर फोन राखिरहेछ। अब त्यो भाउजूलाई अंशै दिन नपर्ने भइसकेपछि किन बिहे गर्नु भन् त? अब राम्रोसँग कुरो बुझेर मात्रै गर, अहिले यो हतारेर बिहे नगर है।
हो र भाउजू कसम आउँदैन?
नआउने भयो।
ओहो, त्यसो भने त किन बिहे गर्नु, किन छुट्टिनु होइन? हेर्नु त डल्ले दाइ, मलाई त्यस्तो भने मान्छे अब अहिले आएर तपाईँलाई भाउजू आउँदैछ भन्छ। अब यस्तो अवस्था मैले के गर्ने होला त?
तेरी म भन्दैछु त के गर्ने भनेर। अब मैले केटी ठिक्क पारेको छु, त्यो केटीसँग बिहे गर्ने क्या, अनि भाउजू आउनुभन्दा अगाडि अंश बन्डा गर्ने।
हो त?
कस्तो हो त भने ठ्याक्कै त्यही हो नि है।
होइन के भएका के यो गाउँका मान्छे, एउटाको घरमा सानो झगडा पऱ्यो भन्दैमा न्यु खोजेर फाइदा उठाउन खोजिहाल्छ नि त।
होइन, कसले के भन्यो फेरि?
त्यही डले नि, काहीँ नभएको जान्ने भएर तेरो बुढी घर नआउने भए अर्की केटी खोजिदिन्छु बिहे गर पो भन्छ। धन्न तैँले बेलैमा भनिस् र मात्रै, नत्र के पो हुन्थ्यो। अब आफ्नो बुढी हुँदा हुँदै अर्को केटी हेरेर त के फाइदा, झन् बर्बाद।
हेर हेर, यो ठेउके खुसी भएको, मैना भाउजू आउनु लाग्यो भन्ठाने होला यसले। यो सबै कुरा मलाई डलेले भन्दिन भनेर पठाएको, ठेउकेलाई के थाहा।
अब नरुनु काका, भइहाल्यो,
को हो?
बर्बाद भयो, जे नहुनु थियो त्यही भयो। अब कसको सहाराले बाँच्नु म?
अब नरुनु काका, जे हुनु भइहाल्यो।
कसको मुख हेरेर बाँच्नु?
होइन के भयो दाइ, किन रुनु भएको?
होइन दाइ, तपाईँको छोरालाई त जेनजी आन्दोलनमा गोली लागेको थियो होइन, हस्पिटल लग्यो भने सुनेको थिएँ, के छ अहिले त्यसलाई?
के गर्नु, त्यही आन्दोलनमा हामी पनि गएका थियौँ। हाम्रै अगाडि उसलाई गोली लाग्यो र ढल्यो। सबैले उठाएर अस्पतालसम्म लग्यौँ। आशा थियो बाँच्छ होला भनेर, तर अब प्रेम रहेन। त्यसैले काका जति सम्झाए पनि मान्नुहुन्न।
कसरी मानु? एक्लो छोरो, यी भ्रष्ट नेताहरूले आदेश दिएर गोली हान्न लगाएर ढाले मेरो छोरालाई। म अब कसको सहारामा बाँचु? को छ मेरो?
बिचरा साह्रै नराम्रो भयो। नरुनु दाइ, तपाईँका छोरा जस्ता धेरैजना बालबालिकाको ज्यान गएको छ। भ्रष्टाचारको अन्त्य होस्, सारा जनताले सुख पाउन् भनेर आवाज उठाउन गएका ती बालबालिकाहरूलाई ताकी ताकी गोली हानेका छन्। बरु त्यो बाबुलाई आन्दोलनमा नपठाएको भए हुन्थ्यो क्या दाइ।
हामीले पठाएको हो र?
बा, आमा, ल म चाहिँ कलेज जान्छु है।
बाबु छिट्टो आइज है।
ए हस् आमा, हस्।
बाबु आज कता कता हुलदुङ्गा आन्दोलन भनेर सुनेको थियो।
हुलदुङ्गा हुन्छ भन्ने थाहा हुँदा हुँदै नगए हुन्छ के आज, घरै बस।
ए बा, सानोतिनो र्याली होला क्या, म पनि यसो बजारतिर पुगेर आउन पाउँछु नि त।
बाबु बजार जाने भए मलाई चोलो पनि ल्याइदे है।
ए हुन्छ आमा, ल यसो घुमिल पनि हुन्छ, म चोलो पनि लिएर आउँछु। ल बा, म चाहिँ गएँ है।
नरुनु काका, हजुरको छोराले देशको लागि बलिदान दिएको छ। हेर्नुहोस्, हामीलाई पनि ताकी ताकी लाठी चार्ज गरे, धन्नै हामीलाई पनि गोली लागिसकेको थियो, तर प्रेमले छातीमा गोली खाएको छ देशको लागि। अब जे हुनु भइहाल्यो, नरुनुहोस् काका।
बिचरा मेरो छोरो आमालाई चोली लिन भनेर गएको, पुलिसको गोली खाएर मर्यो।
कसको मुख हेरेर बाँचौँ?
बिचरा। ल है केटा हो, म पनि गएँ।
मेरो नि जाने काम छ, म नि गएँ है।
हेर केटाहरू, तिमीहरू आन्दोलनमा जाने भए जाओ, म चाहिँ आमाले चोलो किनेर घर फर्किन्छु।
त्यसो भनेर कहाँ हुन्छ? तपाईँ हाम्रो आन्दोलनमा जानुपर्छ, देशलाई परिवर्तन गर्नु परेन। त्यही त, कस्तो काठौँडो बान्नु रहेछ देशमा यस्तो, जहाँ तहीँबाट हामी जेनजीहरू उठ्नुपर्छ, देशलाई परिवर्तन गर्नुपर्छ भनेर लागेका छौँ। ऊ चाहिँ चोलो कट्टु पेटीकोट किन्न जान्छु पो भन्छ। अब हामी जस्ता जेनजीहरू आन्दोलनमा गएर यी भ्रष्टाचारी अपराधीहरूलाई जरैबाट उखेलेर यिनीहरूका काला करतुतहरू जनताको सामुन्ने ल्याएर नयाँ परिवर्तन सुरु गर्नुपर्छ हामीले।
ठिक कुरो साथी, ठिक कुरो। खन्टेले यो कुरो ठिक गर्यो कि आज ती भ्रष्ट नेताहरू मारिन्छ कि भने आफू बनिन्छ, जाने हो आन्दोलनमा।
ठिक छ नि त। हामी एक दिन आन्दोलनमा गएर देश परिवर्तन हुन्छ भने म जान तयार छु।
हो साथीहरू, जानै पर्छ, हामीले देशलाई परिवर्तन गर्नु छ।
जाम न त जाम।
याद आयो, बिचराले जान्न भन्दा भन्दै किन लग्नु, अहिले तपाईँले नलगेको भए यो सब हुँदै हुँदैन थियो।
चुप लाग मलाई। अब जे हुनु भइसक्यो हेर, यो कुरा हल्ला गर्यो भनेपछि तँलाई पनि गाह्रो मलाई पनि गाह्रो। अब उसको भाग्यमा गोली खानु लेखेको थियो, अब बिचरा लागेर मर्यो। चुप लाएर बस।
कस्तो ढ्याङल्याङ ठ्याङल्याङ हिँडेको। ए काका,
ल हेर त कसरी ढिला गरे, अनि के गर्ने हिँड्या यो खुट्टै भाँचिया जस्तो।
अघि त्यहाँ लडेको थियो, अनि त्यस पछाडि त यसो यसो गर्दै हिँड्ने भइगयो नि।
ल अब यस्तो चालले त कसरी केटी दिन्छ भने कुरोको सोझे आउनु मात्रै जान्ने र नजाने।
एक्सर्साइज गर्दा जिउ तनेक तनुक पार्दा
ल ल ल ल ल ल ल सोझै हिँड्छु।
त्यहाँ फेरि त्यहाँ तलमाथि अरू कुरा नगरे, मैले जे भन्छु त्यो मिलाएर गर।
ल ल तपाईँ अगाडि।
मैले हेर्नु परेन कस्तो हिँड्छ।
होइन, यसरी ज्यानै झरामा पारेर त बिहे नगर्नु होला हौ।
हे तेरी त चुप लाग्न, म कुरो मिलाउँछु क्या, कुरो अंशको छ क्या यहाँ।
होइन के हो तिमीहरू यो यसले बढी बोलेर हो क्या सबै बिग्रिएको भने चाहिँ। अब यसलाई बढी नबोल भन्, नत्र यहाँ पनि
ए म मिलाउँछु के काका,
छैन छैन होइन।
मान्छे चाहिँ कुकुर जस्तो छ कि
फेरि बढी।
मान्छे आफू चाहिँ घोडा जस्तो छ, कुकुर छ। होइन ए घरमा कोही छैन क्या, बस्दै गरौँ त।
घरमा को हुनुहुन्छ होला को नि?
ए आउँछ नि। ए बाबु बाहिर निस्क है, हामी आयौँ।
ए को होला? ए लमी बा नमस्कार।
नमस्कार बाबु।
नमस्कार है हजुर।
नमस्कार नमस्कार।
ल आऊ आऊ बस्नु बस्नु बाबु। झन्डै चिनेनौ कि भन्ने डर भयो नि त मलाई।
होइन चिने बा चिने।
अनि तिमी छोरीको बिहे गर्ने भन्ने कुरो थियो नि त होइन, त्यही भएर पुण्य कुमार केटो लिएर आएको छु।
हो हो
यसो त चाहिँ नगर त भन्दैछु।
बढ्ता कुरो नगरिकन केटी चाहिँ बोलाइहाल्नु न।
ए मिलौँ।
छोरीलाई बोलाउँ, बिहे गर्ने हो नि।
हो हो।
ल छोरीलाई बोलाउँ, यो केटोसँग यसो।
नानी, ए लालमाया, ए लालमाया यहाँ आऊ त।
होइन नानी, तिमीले यति धेरै लाली चाहिँ किन लगाइराख्या हो?
म लाली लाएर त यति राम्री भएको है बा। लाली लाएन भने त मान्छे राम्रै देखिँदैन नि भाइ। अनि मलाई हेर्न आउने केटा चाहिँ को हो नि बा?
ओहो दले, म यो केटीसँग बिहे गर्न सक्दिनँ। लम्बा, अनि तपाईँले मलाई कस्तो केटी भेटाउनु खोज्यो? म यस्तो केटीसँग बिहे गर्छु?
अरे शिव, अरे शिव, के भन्छ यो केटो भने? अहिले त जस्तो केटी भए पनि म बिहे गर्छु, केटी चाहिँ चाहियो भने होइन। ओइ दले सम्झाने यसलाई।
ए सरापी, बिहे गर्नु पर्ने हो क्या।
म गर्दिनँ, म यो केटी यस्तो केटीसँग बिहे।
ए यहाँ सुन्न, अब यो केटीसँग बिहे गरेर तैँले वंश चलाउने होइन क्या, अहिलेलाई अंशको मात्रै काम चलाउने हो। अब पछि त छोड्दा भइहाल्यो नि, चुप्प लागेर बिहे गर्छु भन्न अहिले चाहिँ।
हो त, हुन्छ हुन्छ गर्छु।
ल काका, सरापेले बिहे गर्छु भनेर कुरो मान।
ए बुझिहाल्नु भयो बाबु। अब यो टुप्पीलाई तपाईँको छोरी असाध्यै मन परेछ।
हजुर।
अब बरु बिहे चाहिँ हामी कहिले गरिदिने भन्ने कुरा यसो सल्लाह गर्नु पऱ्यो।
ए हामी त रेडी छौँ, अहिले गएर नि गरौँ न।
ए हो,
कहाँ त्यसरी हुन्छ लमी बा?
कम्तीमा बल्ल बल्ल बेहुलो हुन लागेको छु, बेहुलोको रूप धारण त गर्नु पऱ्यो नि मैले।
तेरो इच्छा पनि पुरा हुन्छ, उसलाई बेहुलो भएर आउन दिउँ, अनि त्यसपछि पठाइदिउँ, यसो टिका टाला गरेर पठाउँदो नि सिद्धियो त।
ए हुन्छ हुन्छ।
ल बाबु ल।
दले होइन, म फस्न त फसिँदैन नि।
कहाँ फस्नु? अंश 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 अंश।
आउँछ
बा मेरो नि बिहे हुने भयो है, म अझ पनि राम्रै हुन्छु है बा, लाली लगाइरहन्छु। तिमी पनि लाउँछौ? ल्याऊ।
सुन सुन त केटा, अब देखिहालिस् ठ्याक्कै तँसँग जोडी मिल्दो खालको केटी थिए।
हजुर
अब तँलाई खुब बेहुलाको लुगा लाउनु पऱ्यो, नत्र त्यति बेरै टिका लगाएर पठाइदिन्थेँ म। अब जे होस् ठिक छ होइन। अब यो मौका नगुमा, त्यतिको केटी तैँले पाउँदैनस् पनि, रुक्क बिहे गर। अब अरू कुरो मलाई थाहा छैन, यसलाई कुरो मिलाइहाल हो कि होइन भन्छ।
हो हो हो, त्यत्तिको केटी त पाइँदैन, त्यसैसँग बिहे गर्नुपर्छ सरापे है।
ए मलाई एउटा कुरो एकदम याद आयो, म यतै जानुपर्ने छ, त यसो यसलाई कसरी हुन्छ त्यो बेहुलो बनाएर ल्याएर बिहे गराइहाल है। म गएँ ल ल ल ल है त केटा है।
ल काम पर्यो अरे।
होइन, खै के हो के हो, मलाई त खासै केटी चित्त बुझेको छैन। फेरि यो लमी काका पनि के के भन्छन् उता।
ए तेरि सरापे कस्तो दोमन गरेको भनेको। केटी एकदम ठिक छ क्या, छट्टाइ फट्टाइ लप्पन छप्पन केही पनि गर्दिनँ, सोझी केटी सुबानी छ क्या। अलिकति धेरै लिपस्टिक लाउनु पर्ने त हो नि, लाली चाहिँ लगाइदिइरहनु पर्छ, त्यो कुरामा चाहिँ झिझो नमान है।
हुन्छ त हुन्छ त्यतिको
किन नहुनु,
त्यो केटी हुन्छ त।
कस्तो हुन्छ त भने त्यही केटी हुन्छ क्या, त्यसैसँग बिहे गर्ने हो। अंशको कुरा छ क्या, अंश सम्झी त अंश।
खोइ म त हेमा सन्चै छौ तिमी?
सन्चै भयो नि बिसन्चै भयो नि तिमीलाई के? खुब अंशको कुरा गर्दै थियौ त।
ए अँ अंशकै कुरो गरिरहेको थियौँ हामी। अब हेर, अब दाजु भाउसँग छुटेर मात्रै तिमी र म बिहे गर्ने भन्ने कुरो उहाँसँग म सल्लाह गरिरहेको है, होइन त?
खुबै मसँग भागी भागी हिँड्नुपर्ने, गएको चाहिँ कहाँ हो?
म भागे होइन, म अहिले पुरै जेनजीको आन्दोलनमा छु कि। अब जेनजीको नेतृत्व गरेर म अग्रपन्थीमा एकदम नारा जुलुस गरेर हिँडिरहेको थिएँ है, छाती खोलेर है, कोहीसँग नडराइकन हिँडिरहेको थिएँ। सिधै उता पुलिसले त मेरो मुटु नै ताकेर गोली हानिरहेको छ। अब मैले देखेँ नि त्यति बेला हेर्नुहोस्, तर गोली हुनु घुमेर आइरहेको छ, मैले गरेर चलिदिएको, पछाडिपट्टिको मान्छे गएर निधारमा र गिदी त पुलुत्त निस्केको हुन्छ है। दले दाइ
खुब जान्ने भएर हिँड्नुपर्ने, केही गरी गोली लगाएको भए मेरो हालत के हुन्थ्यो?
देख्यौ त दले दाइ, हेमाले मलाई कति माया गर्छ।
कहाँ हेमासँगको मायाको कुरा गरेर बसेको भने उहाँ बिहे गर्नलाई केटी ठिक्क पारेर आएको होइन हामीले। तँ खुरुक्क बिहे गर, नभए तैँले त्यति राम्रो केटी पाउँदैनस् क्या सरापे।
हो र? हुँदैन, अहिले यो बिहे स्थगित गरौँ।
ए ए ओइ हप्सी, किन धकेल्छस् त, कहाँ दौडेको?
ल हेर, शान्तबहादुर काकाको छोरो आन्दोलनमा मरेको तिमीहरूलाई थाहा छैन? त्यहाँ घरमा रुवाबासी चलेको छ, म त्यही जान लागेको ल।
के हो र?
अनि के त?
ल ल जा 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 जा।
सही समयमा सही कुरो बताए यसले। ल गाउँमा यस्तो परेको बेलामा, देश रोइरहेको बेलामा अब त्यताको कुरो छोड्दै यतातिर लागौँ।
कहाँ त्यता कुरा छोड्यो, आफ्नो आफ्नो कर्म गर्ने हो, ऊ उसको काम गर्छ, हामी हाम्रो काम गर्ने, आफ्नो काममा जानु परेन।
हरेक कुरामा दलाली नदेखाउनु, जाउँ हेमा हिँड्ने।
कहाँ जाउँ भने ओइ मान्छे पर्खेर बसेको छ।
तिमी आयो नआयो।
ओइ ओइ सरापे।
कहाँ छ मेरो बाबु? गयो नि मेरो बाबु छोडेर म सक्दिनँ, मलाई बाबु चाहियो। ल न मेरो बाबुलाई ल्याउन मलाई गाह्रो भयो। बाबु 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 कहाँ छ मेरो बाबु? मेरो छोरा गयो नि मेरो छोरा। यो भ्रष्ट नेताले गर्दै मेरो छोरालाई नै गाह्रो भयो नि, मेरो छोराले पानी भन्न नि पाएन होला नि। मलाई के पायो मेरो छोरालाई मारेर?
भइसक्यो मेरो छोरालाई।
नरौँ, अब के गर्ने त, यस्तै हो बा संसार।
मलाई बाबु
तिमीलाई मात्रै होइन नि त, हेर न दुनियाँ कति आमा रोएका छन् नि त।
बाबु
पापी दुनियाँ यस्तै छ, हाम्रो सरकारै त्यस्तै छ। हेर त, हो त्यो बालकको के दोष थियो त नि नानी, नरौ, अब के गर्ने त, यस्तै हो।
स्कुलकै ड्रेसमा गएको छोरा नि भेट्न पाइनँ नि त मैले। पढ्न गएको छोरालाई
सबै आमाहरू रोएका छन्, अब हामीले अरूलाई नै हेरेर चित्त बुझाउनु पर्यो कि।
मलाई छोराले चोली ल्याइदिन्छु आमा तिमीलाई भनेको थियो, अब मलाई कसले ल्याइदिन्छ मेरै छोरा त्यो सारा।
नरो बुढी नरो, हाम्रो छोरो मरेको होइन, यो देशको अनुहार फेर्नको लागि शहीद भएको हो।
मलाई मेरो छोरा चाहियो, मलाई छोरा चाहियो, मलाई छोरालाई भेट्न दिनु न मेरो छोरालाई।
नरो बुढी नरो, नरो।
मलाई
हामी जस्तो हजारौँ आमा बाबुले आज कोख रित्ताउनु परेको छ। यी भ्रष्ट नेताहरूले गर्दा हाम्रो ती कलिला छोराहरूलाई मारे। नरो बुढी नरो,
छोरा चाहियो, मलाई मेरो छोरा चाहियो,
हाम्रो छोराको बलिदानले अब त देशमा परिवर्तन होला नि। अब पनि हाम्रो जस्तै अरूको छोरछोरी यसरी बलिदान दिन नपरोस्। आफूलाई सम्हाल बुढी, आफूलाई सम्हाल।
मलाई छोरा चाहियो बुढो, मलाई छोरा चाहियो, मेरो छोरा ल्याइदियो, मेरो छोरा चाहियो, मलाई छोरा चाहियो। बाबु बाबु बाबु, मलाई बाबु चाहियो, मलाई बाबु चाहियो, मेरो बाबु।
सरापे, हेर त, यी भ्रष्टाचारीहरूले गर्दाखेरि कति बाबुआमाका काखहरू रित्ता भएका छन्। कस्तो अप्ठ्यारो भयो है। दाई भाउजू नरुनुस्, यी युवाहरूको आँसुले यी भ्रष्ट नेताहरूलाई पोल्छ।
आँसुले पोलेर पुग्छ तिनीहरूलाई। दाइ, त्यो अलक्षिणी घोप्टे सङ्घारीहरूले जसरी हाम्रो बच्चाहरूलाई निर्ममतापूर्वक गोली हान्न मारेछ नि, तिनीहरूलाई टुडी खेलमा ल्याएर झुन्ड्याएर तलबाट आगो लाएर पटपटी तिनीहरूका बोसो निकालेर तिनीहरूलाई त्यहाँबाट झारेर टनक्क तिन ठाउँमा टनक्क कसेर पटपटी धुवाउनु तिनीहरू सती घाटमा लगेर डढाएर त्यो गोटीको अस्ति ल्याएर काँसीमा सेलाउने हो। ए काँसीमा मिल्दैन तिनीहरूको।
ए सरापे, मैले एउटा कुरा सम्झेँ, यी भ्रष्टाचारी नेताहरू जति सबैको हामी सराद गरिदिउँ। हाम्रो लागि के गरेका छन् र? जिउँदै भए पनि हाम्रो लागि मरे तुल्य त हुन् नि। हामी गाउँलेहरू सबै मिलेर सामूहिक श्राद्ध गरौँ।
सोह्र सराद पनि छ, मौका यही हो, यही बेलामा गरिदिने।
यही बेलामा गर्ने दाइ, बरु तपाईँ पनि आउनुहोस् यो सामूहिक श्राद्धमा, तपाईँले पनि पिण्डदान गर्नुहोस्, तर्पण दिनुहोस्, अनि मात्रै बल्ल तपाईँको छोराको आत्माले शान्ति पाउँछ।
कुलबहादुर, ए कुलबहादुर, ल ल ल, हरे शिव हरे शिव, के गर्ने भने मलाई बोलाएर को बाजेलाई ल्याएर पढ्न लाग्यो?
भिनाजु पिण्ड लाउनु, अरू केही चाहिन्छ?
पिण्ड ल्यायो, ल ठिक छ। अरू केही चाहिन्छ बाजे?
चाहियो भने भनौँला अहिले।
चाहियो भने बोलाउनु ल।
ल
ए भगवान्, यो के हुँदैछ? ए कुने मलाई बोलाएर यो अर्को बाजेलाई ल्याउने हो?
तपाईँ अहिले नकराउनु त लमी बा, तपाईँको खासै त्यति विश्वासै लागेन मग्न। तपाईँकै भतिजाले भनेको त्यति विश्वासिलो काम पनि गर्नुहुन्न गरे, अर्काको लहलयमा लागेर मात्रै खालि रुपियाँका पछाडि हिँड्नु भएको छ गरे। तपाईँका कारणले हाम्रा प्रीतिहरू प्रसन्न भएनन् भने त ठुलो पाप लाग्यो नि। त्यही भएर यस्ता राम्रा गुरुदेव बोलाएर यहाँ सुरु गरेको नि। ल सुरु गर्नुहोस्।
हरे शिव हरे शिव, यतिको लमीमा छोडेर यस्ता राम्रा हुन्छ। किन कडा तपाईँ? उहाँले मलाई बोलाएर आएको हो, म त्यसै आएको होइन। तपाईँले जबरजस्ती यहाँ नगर भए हुन्छ? अर्काकोमा कार्य गर्नलाई उहाँको मन जित्नुपर्छ, त्यसै जबरजस्ती गरेर हुँदैन। हरे शिव, ल तपाईँ तर्पण दिइराख्नुहोस्। ओम यमाय नमः, ओम यमाय नमः, ओम यमाय नमः।
हेर्नु त, हेर्दा हेर्दै दरबारबाट यी कुखुरा खोरमा आएर बस्नु पर्यो।
नगर नि तपाईँ, यो सबै तपाईँले गर्दा भएको थाहा छ? यसरी सिधै जनतालाई लुटेपछि जनताहरू सडकमा उत्रिँदैनन्?
ल ल नकराउनु मलाई मात्रै, मैले मात्रै लुट्या हो र सबै लुट्या हो नि, तपाईँले पनि लुट्या हो, सबै लुट्या हो। अझ हामीले सुरक्षित छौँ यहाँ भन्नु न, कोही कोही त कुटै नि खायो रे।
यो त सिधै मैले तपाईँलाई ल्याएर सुरक्षित ठाउँमा राखेको हो। कुरा गर्नुहुन्छ।
ल ल त्यो धेरै झगडा गरेर काम छैन, बरु तपाईँको यहाँ पोट छ भने पोट खेल्नु न, अब कति ज्याल बस्नुपर्ने हो, टाइम पास त गर्नै पर्यो।
त्यो त हो।
अब मरे पनि नमरे पनि भ्रष्टाचारी जति जम्मै नेताको श्राद्ध गरिन्छ।
दल्लै त्यो आन्टीलाई हेर न पुरा होइन, उनको बुढाले पक्कै पनि भ्रष्टाचार गरे हुनुपर्छ। पहिला बुरुक बुरुक उफ्रिएर हिँड्थिन् तिनी, अहिले उनको बुढाले भ्रष्टाचार गरेर होला क्या, तिनी त ल्यास परेर हिँडिरहेछन् हो।
अब तिनको बुढाले भ्रष्टाचार गरेर छ भने तिनको बुढाको पनि हामी श्राद्ध गर्छौँ। अब होइन भ्रष्टाचार गरेको छैन, इमान्दार हुन् भने तिनको बुढाको हामी श्राद्ध गर्दैनौँ।
धेरै हेपेर चाहिँ नबोल्नु है भाइ, जिउँदै मान्छेको श्राद्ध गर्ने भनेर सुन्छु, त्यही माथि मेरो बुढोले भ्रष्टाचार गरेका छन् भनेर के छ तपाईँहरूसँग प्रमाण?
अब भ्रष्टाचार गरेको छैन भने त तपाईँको बुढाको हामी श्राद्धै गर्दैनौँ नि। इमान्दार हो भने किन गर्ने, तर भ्रष्टाचारी हो भने हामी जिउँदैमा श्राद्ध गरिदिन्छौँ है। हेर्नु, हामीले भोलि भ्रष्टाचारीहरूको श्राद्ध गर्दैछौँ, तपाईँका बुढालाई पनि भनिदिनु है। जाउँ अफिस, हामी चाहिँ गयौँ।
हेर कति मजाले सुतिरहनु भएको।
भाउजू आउनुभयो, खानेकुरा लिएर आउनुभयो क्या भाउजू?
ल्याउँछ खानेकुरा। भोलि चाहिँ भ्रष्टाचारीहरूको श्राद्ध हुँदैछ अरे। भ्रष्टाचारीमा तपाईँहरू नि पर्ने त होला नि।
होइन के भन्छ नि, त्यसरी जिउँदो मान्छेको श्राद्ध गर्न पाइन्छ?
होइन, यस्तो गर्न लाग्यो भने त यिनीहरूलाई छोड्ने कुरै भएन नि। जिउँदो मान्छेको श्राद्ध गर्न पाइन्छ?
अब नसुनेर के गर्नु, हामी गयो भने हामीलाई नसुनाउनु जस्तो छ, तै पनि गएर सम्झाइ बुझाइ चाहिँ गर्नु पर्यो।
हुन्छ, अब त्यसै गरौँ नि त। अब
के गर्छ यो भने? श्राद्ध त सिद्धियो त अनि।
श्राद्ध सिद्धियो, हाम्रो घरको श्राद्ध पो सिद्धियो त। यस्ता भ्रष्ट नेताहरू जसले देश खोक्रो पारिसके, हुँदा हुँदा अहिले आएर यहाँ अनेक थरी नाममा उहाँ चाहिँ मसिना कहिले बालबच्चाहरू स्कुल पनि विद्यार्थीहरू मारिरहेछ। त्यस्ता नेताहरूको अब हामी सामूहिक यहाँ 16 श्राद्धमा श्राद्ध गर्ने हो। त्यसको लागि उहाँ गाउँलेहरू पनि सबै आउँदैछन् यहाँ श्राद्ध गर्न। अब तँ पनि बस।
रिसले भाउन्न हुन्छु म, धेरै अर्काको लैलैमा नलाग है केटा भनिदिएको छु मैले। अस्ति उहाँ तँ उहाँ आन्दोलनमा जाँदाखेरि त मलाई फोन गरी गरी थर्काइरहेको थिएँ।
ओ भाइ यता यता यता
हेलो,
या ठेउके तेरो भाइहरूले त पुरै आन्दोलन गर्दै हाम्रो विरोध गर्दै हिँडिरहेको छन् नि त, के हो?
मैले पठाएको त होइन तिनीहरूलाई, आफै गएको हो।
मलाई अरू कुरा थाहा छैन, तेरो त्यो भाइलाई र अरू गाउँको केटाहरू सबैलाई बोला नि, नत्र म तँलाई र तेरो भाइलाई मारिदिन्छु नि भन्दैछु मैले।
हस्, म सकेसम्म बोलाउँछु नि हजुर। हस्,
कुरा बुझिस् नि? तुरुन्तै ती भाइहरूलाई फिर्ता बोलाउने, नत्र मर्छन् नि।
कुरो बुझिस् होला नि। अब त्यही माथि यिनीहरूको श्राद्ध नै गर्न थाल्यो भने त के गर्लान्, गोली ठोकेर मार्छन्।
हेर न त्यहाँ कुरो गरे के अहिले चाहिँ तिनीहरूले फुलमाला पहिराएर राखेका छन्, गोली ठोकेर भटाभट मान्छे मारेको छैन। हेर्दै त जेसुकै भन्, यो भ्रष्टाचारीहरूको त अन्त्य गरेर छोड्ने हो। यिनीहरूको सामूहिक श्राद्ध गरेर यिनीहरूको अन्त्य गरेर नयाँ शासन ल्याएर नयाँ मान्छे ल्याउने हो यहाँ।
अब कुरो त ठिकै हो त नि, बस्नु मन पनि छ, अब मर्नै पऱ्यो नि दाजुभाइ नै त के मर्नु, मऱ्यो नि तै मर्ला, म त गएँ।
हेर नि त्यहाँ दाइ भनौँ त मर्न नसकेको त यस्तो छ, मरे नि मर तै मर पो भन्छ। हुन पनि यसले भनेको कुरो त ठिकै हो, हुलमुलमा फ्याट्ट गोली लगाएर त मर्न नि सकिँदैन। तर के अब सारा गाउँले छ, गाउँले सबैजना मिलेर सामूहिक श्राद्ध गर्ने भनेको छ, अब मलाई एउटालाई त मार्दैन त होला नि। ओहो, आज गड्किलो खालको सिगरेट लगाएको थिएँ, त्यसले देखेकै देखेन। किन त 500मा किन हो, तर यसलाई म कुन दिन 2 लाखको हो भनेर भिडाउन सक्छु। काम चाहिँ यसले नि गर्छ नि कति।
हरिओम
शुक्लं वरदनं विष्णु शशिवर्णं चतुर्भुजं प्रसन्नं वदनं ध्याय सर्वविघ्न प्रशान्तयतु। ओम ब्रह्मणं ब्राह्मणो वनप्रदासी जायतं राष्ट्रिय राजन स्वरखपिति विधिमार्थो जायतं भक्ति
म नआइकन कसरी सुरु गरेँ यो?
मानसिक जायतं निकामिन निकामिन पर्दन बरकत बलवतन उगतै पश्चिमं जो कच्छमन कल्पताम। सबैले यो भाँडामा पूजा गर्नु ल। हरि ओम सन्नो देवी रविताय आपो भवन्तु बुधे सञ्जीव रवि स्रवन्तु न गन्धद्वारा धराधरनीति पुडङ्गरी ईश्वरी सर्वदां तामेव वापरे सं श्री चति लक्ष्मी पत्न्या बहुरात्रि पास्मित खाणं मम्मै खाणं सर्वकमै खाणं।
तिमीले के गर्यौ भने अब यहाँ भ्रष्टाचारीहरूको नि श्राद्ध भइरहेछ, यो अरू अरू पढेर बस्ने होइन कि भ्रष्टाचारीको श्राद्ध गरौँ न, भ्रष्टाचारीलाई तोकेर।
ल यसो गरौँ त एकचोटि मन्त्र जस्तो म भ्रष्ट नेता भन्छु, सबैले मुर्दाबाद भन्नु।
स्वाहा स्वाहा स्वाहा
भ्रष्ट नेता स्वाहा, नेता स्वाहा, भ्रष्ट नेता स्वाहा, देशद्रोही नेता स्वाहा।
देवता भेत पितृ भेत महायोगी भेत न स्वाय सदावे नित्य नमो नमः। लो अब पिन्ना दिने बेला भयो, सबैजनाले पिन्ना एउटा एउटा हातमा दिनु होला।
पिण्ड दिउँ, पिण्ड दिउँ।
ल मलाई चाहिँ सबभन्दा ठुलो है, यहाँ सबभन्दा ठुलो भ्रष्टाचारीको म आज पिण्ड सेलाउँछु।
पढ्न पर्यो नि त, मन्त्र चाहिएन।
हरि ओम देवता भेत पितृ भेत महायोगी भेत सदा भे नित्य भेव नमो नमः।
सारा
देव देवता भेत पितृ भेत महायोगी भेत नमः स्वाय सदा भे नित्य भेव नमो नमः।
होइन, यहाँ के भइरहेछ?
काठौडा बान्ने नेता देशमा भ्रष्टाचार गर्ने अझ के गरेको?
तपाईँहरू लाज लाग्दैन? यहाँ हामी हुँदा हुँदा जिउँदो मान्छे श्राद्ध गर्नलाई
के को श्राद्ध मात्रै गर्नु? अहिले यहाँ बढ्ता बोल्न थाल्यो भने तिमीले यही पिण्डै पिण्डले हानेर तिम्रो निधारमा टुटुल्को उठाएर तिम्रा निधारको टुटुल्को पिण्ड खेलाउनु नपरोस् मैले।
ल हेर यिनीहरू रिसाका पक्कै पनि यो भ्रष्ट नेता यिनीहरू हुनुपर्छ होइन दले?
यो चाहिँ राम्रो गर्नु भएन है तपाईँहरूले।
यो पिण्ड भ्रष्टाचारीलाई मात्रै हो। तपाईँ भ्रष्टाचारी हो भने तपाईँको लागि यो पिण्ड हुन्छ, नभए हुँदैन। हामीले भ्रष्टाचारीलाई मात्रै पिण्ड दिया हो कि होइन साथीहरू?
पिण्ड मात्र होइन, फेला परेपछि के के दिउँ न अहिले।
उस्तै पर्यो तिम्रो अस्तु पनि सेलाउनु नपरोस् नि त्यहाँ।
ल हेर्नुहोस्, तपाईँहरू भ्रष्टले गर्दा तपाईँहरूको पिण्ड दिए तपाईँहरूकै आँखाले हेर्न पाउनु भएको छ।
त्यही भएर लु दिइहालौँ नि, पिण्ड भ्रष्ट सबैलाई दिउँ ल, पिण्ड दिउँ ल।
सब भ्रष्टाचारी नेता,
भ्रष्टाचारी नेता मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
ठिक्क यार, भ्रष्टाचार गर्नाले आज आफ्नो श्राद्ध गरे आफैले हेर्नु पर्यो यार।
त्यही त भने, अब हामीले पनि यस्तो काम भुलेर नै गर्नु हुँदैन। तपाईँहरू पनि विचार गर्नुहोस् है, भ्रष्टाचार गर्नाले यस्तै परिणाम भोग्नुपर्छ।
भ्रष्टाचारी नेता मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
भत्ता भुङ्गा घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो, जसको शक्ति उसको भक्ति मिल्दैन नि ठाउँमै, लुछा चुडी तान तान के हो यस्तो आमै। भद्रगोल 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 भद्रगोल।
We are here for yours. Prabhu Bank, a reason for your success.